गुड मर्निङ साथीहरू, आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। हाम्रोतिरको मौसम हेर्नुहोस् त, आज यति ठुलो पानी पर्यो कि हेर्नुहोस् न। यहाँ घर नजिकै सानो खोला छ नि त, यो खोला त नबगेको कति भयो, तर आज यहाँ खोला बगिरहेको छ, यति ठुलो पानी पर्यो। ल म चाहिँ उठिसकेँ, अब म तपाईँहरूको लागि भिडियो बनाउँदै बनाउँदै मेरो कामतिर लाग्छु। चाहिँ खोला बगिरहेछ कि हेरेर आउनु मन लाग्छ क्या। पहिला कति धेरै यो खोलामा हामी खेल्थ्यौँ क्या, भाइ र म अनि अरू साथीहरू कति धेरै खेल्थ्यौँ। अनि धेरै पछि पो यो खोला बगेको मैले देखेँ। अस्ति अस्ति नै पानी कति धेरै पऱ्यो, यति ठुलो पानी परेको थिएन। अनि यहाँ क्या सानो छ नि त, यहाँ खोला पुरा बगिरहेको रहेछ। खुब आफ्नो घर नजिक खोलाहरू मनपर्छ, तर छैन, यो एकछिनमै सुकिजान्छ क्या हाम्रो चाहिँ, यस्तो छ। घर नजिक यसरी पानीहरू बगेको झरनाहरू अरू ठाउँको देख्छु नि त, मलाई यति धेरै मनपर्छ। तर अब सबै ठाउँमा त्यो हुँदैन नि त नि। अनि थोरै भए पनि पानी थोरै नै आइरहेको छ, तर घरदेखि यति ठुलो आवाज सुनिँदैछ क्या। त्यही भएर म चाहिँ उठेर घर सफा गरौँ कि भनेर सोचेको, फेरि हेरेर आउँछु भनेर दाजु उठ्नु भएकै छैन। मासु ल्याउनु भएको छ। अब म घर सफा गरेर गर्छु। कुखुरा त बिहानै खोल्नु पर्यो। अस्ति पनि मैले अबेला खोलेको, अन्डा कति धेरै दाना यहीँभित्र बनाएछ क्या, अनि हामीले त उसिनेर पो खाएको। आज चाहिँ बिहान चारो दिँदाखेरि पनि जुकाले पक्रिन्छ। भालेको उयो नै भएको छैन, बास्दैछ कुकुरी। त अचम्मै भयो होला, त्यही भएर भाले पनि निस्केर बास्यो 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 र बल्ल झऱ्यो। छक्कै परेछ भाले पनि। म त घर सफा गरिसकेर सुँगुर चारो पो दिनु बिर्सी गएछु। फुच्चेले बिहान सुँगुर चारो दिनुपर्ने। भेट्नु भएन? ए सा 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 सा। यो कुखुरा छिटो खोल्नु त नि, यही भएर मलाई रिस उठ्छ क्या। सा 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 सा। बिहानै सानो सुँगुरलाई पिठो दिनु है भनेको थिएँ आमाले, पानी परेर फेरि। दाजुले चाहिँ सब्जी बनाउँदै हुनुहुन्छ। अन्त बिरालो पर्खिनु भयो, सुँगुर चारो दिनु जानु पर्ने। हिजो दाजुले मासु ल्याउनु भएको, अनि यता पनि त छिट्टै बिग्रिन्छ आजभोलि। अनि दाजुले चाहिँ बिहानै मासु बनाउँदै हुनुहुन्छ। म चाहिँ भरे सिकाउने यता। पानी चाहिँ दिनभर रातभर त्यत्रो पानी परेर पनि फेरि पर्दैछ। प्लास्टिक लाएर प्लास्टिक ओरेर काम गर्ने झ्यार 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 लाग्छ क्या, झ्यार लाग्छ। सुँगुरको बच्चा छिटो खोलेपछि चक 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 गर्दै घर वरिपरि घुमिबस्छ अरे, मलाई रिस उठ्छ के। मौसम त नि यस्तो छ। हजुर आउनुहुन्छ, बोलाएको काम सकेर आउनुहुन्छ अरे, 9:30 10 बजीतिर आउनुहुन्छ अरे। पानी पनि नरोकिने रहेछ, पानी परेको परेकै छ। छु यो पानी रातभरि पानी यति ठुलो भल जाने गरी पानी परेर पनि चित्त नबुझेर पानी अझै पनि पर्दैछ। हेर्नुहोस् न हाम्रोतिर छु। अब यो चाहिँ पानी परेपछि यो पखालेर धोएर सुकाएन भने चाहिँ बिग्रिन्छ। दाजु चाहिँ के गर्नुहुँदैछ? माम पकाउँदै हुनुहुन्छ होला।
दाजु
3-4 किलो
खाना पकाइसक्नु भएछ दाजुले। सुकुटी दाजुले सुकाउनु भएको छ। यहाँ यत्रोमा अनि दाजुले सुकुटी सुकाउनु भएछ। तरकारी पनि मात्र पकाउनु है दाजु। के साह्रो पानी परेको। कुखुराको चल्लाहरू साह्रै कराउँदै थियो र खोली निकालेको, पानी पर्न थाल्यो। अब यिनीहरूले लाउनु पर्छ फेरि। छु बिजोग छ नि। एक टोको फसेछ। हुन्छ त त्यत्तिकै। यो अघि नै पसिगएको भए चाहिँ के हुन्थ्यो? यति बेला पक्रेर टुनेको। लु किन यो नाङ्लो चाहिँ उयोमा पर सुकाउनु पर्थ्यो।
होइन।
हजुर।
कोइला उ गरेको।
ए। धोएर परै सुकाउँदा हुन्थ्यो। छु यो सबै भिजी गएँ म चाहिँ। अब त पानी रोकेर मात्रै काम गर्छु। आज चाहिँ दाजुले खाना बनाउँदै हुनुहुन्छ अनि म चाहिँ कपाल कोर्नु आएको, अनि दाजुले माम पकाउँदै हुनुहुन्छ। बाहिर जानु पनि पानी पर्दैछ। चिसो छ। अनि यता दाजुले तरकारी पकाउँदै हुनुहुन्छ। यो चाहिँ आमाले हिजो पठाइदिनु भएको राँगाको मासु दाजुले भुटुवा निकाल्नु भएको रहेछ। अनि अरू बेला त म दाजुसँगै खान्छु कि, तर अलिक दिन दाजुले मेरो जुठो दिनु हुँदैन, पाप लाग्छ। त्यही भएर म बाँड्दैछु कि यहाँ मासु दाजुले यो खानुहुन्छ, यो म खान्छु। मलाई राँगाको मासु मनपर्छ नि त नि, त्यही भएर आमाले पठाइदिनु भएको यो। कस्तो जाडो छ आज। बिरालो। सानो चिसो छैन हो हाम्रोतिर आज। अब त चाहिँ जाडो छ। राँगाको मासु, मकैको भात। गोठालो म गर्नु कि तपाईँ दाजु?
घाममा टाढो जानु क्या मकै घाँस गर्नु।
हिजो त मैले ढिलो खोलेको। यो आएको जस्तो पाक्नु। आमाले पनि घाममा सुकाउनु। हजुर। सुँगुर कान्छा ऊ फुच्चेलाई सुँगुर चारो त दिइसकेको कान्छा ऊ त्यो सानोलाई त माथि सार्नु भएको फेरि चारो फेरि लगाइदिनु, बेलुकाको सम्म लागि लगाइदिएको। आमाले त्यस्तै सिकाउनु भएको। चारो हुँदैछ, अब सबै खाना खाँदैछ। दाजु खाइसक्नुभयो। अलिक दिन चाहिँ म बारीतिर जानु पनि मिल्दैन नि त, काम गर्नु, अनि नजानु भन्नुभएको छ क्या आमाले घरमा। ए दाजुले यहाँ सुँगुर ल्याउनु भयो। हामीले चाहिँ खाना खाइसक्यौँ अनि दाजु चाहिँ आराम गर्दै हुनुहुन्छ। आज चाहिँ दाजु गोठालो जानुहुन्छ अरे। त्यो कस्तो रिगटा चलिरहेछ अस्तिको दिनदेखि। अलिक दिन चाहिँ म रेस्ट गर्नु घरमै पर्नेछ। त्यस्तो त केही पनि भएको छैन, त्यही पनि अलिक दिन बाहिर काममा नजानु भन्नुभएको छ। अलिक दिन बस्छु घरमै। आज चाहिँ सेम आपा जस्तै हुनुहुन्छ क्या, त्यो कुरा पनि तलमाथि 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 गरिराख्नुहुन्छ। अब सुँगुरको बच्चा यहाँ माथि निकाल्नु भएछ फेरि। अनि सुँगुरको चारो दिने वाला चाहिँ फेरि यहाँ माथि अर्कोजनाले भन्नुहुन्छ बुवा जस्तै फेस पनि छ भनेर हाम्रो दाजुले भन्नुहुन्छ। व्यवहार पनि सेम बुवा जस्तै हो। के के कुराहरू कुचु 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 गरिराख्नुहुन्छ क्या, अब एकछिन नचली बस्नुहुन्न। अनि बुवा पनि कति धेरै काम छिटो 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 गर्नुहुन्थ्यो, अनि आराम गर्नुहुन्थ्यो क्या, त्यस्तै हुनुहुन्छ। मैले अघि खाना बनाउँछु घर सफा गरिसकेर भनेको थिएँ। घर सफा गर्दाखेरि दाजुले खाना बनाइसक्नु भएको रहेछ। खासमा दाजु बहिनी मात्रै छौँ घरमा, भाँडाकुँडा हेर्नु न यति भयो, केही खाँदैनौँ पनि, तर के भएर भाँडाकुँडा चाहिँ यति धेरै हुन्छ क्या हाम्रो घरमा। दुईजनाको भाँडाकुँडा हेर्दाखेरि पनि अचम्म लाग्छ भाइ, त्यत्तिकै के के भएर यति धेरै भाँडाकुँडा हुन्छ। बिहानको मेरो काम सरर सकियो। अब यति पछि चाहिँ आज चाहिँ म केही गर्दिनँ, घरमै बस्छु। बिहानको काम चट्ट सक्यो। अब चाहिँ घाम आउला जस्तो छ दिउँसो, घाम आए त हुने, लुगाहरू सुक्यो। आज चाहिँ दिउँसो कामै कामै बाहिरै ननिस्किने। हेर्नु है, अब यो मेरो लुगाहरू मिलाउनु पर्ने छ। एकचोटि लुगाहरू लायो भने यस चोक्का जङ्गुजुङ हुन्छ। आजको दिन पानी परेरै दिन जाने भयो। हेर्नु न पानी फेरि ठुलो पर्दैछ हाम्रोतिर। हाम्रो चाहिँ त्यो पोल त्यहाँ छ नि त नि, झिर्लिक झिर्लिक गयो भने ठङ ठङ फर्किन्छ अनि गम्सा तर्सिन्छु म। यहाँ तरकारी सुकाउँदै हुनुहुन्छ। खासमा चाहिँ हामीले अघि खाना पकाएर आन्टीहरूले खाना बोलाएको क्या दाजु र मैले, तर पानी परेर आउनु भएन। अनि खाना चाहिँ यति धेरै खाना र तरकारी छ। अब दाजु चाहिँ गोठालोदेखि आइसक्नुभयो, म चाहिँ घरमै बसेको आज छु। अलिक दिन घरमै बस्नुपर्ने हुन्छ म। त पानी परेर भात खाँदै बस्नु नै मेरो चाहिँ काम। फेरि पनि दाजुले खाना पकाइसक्नुभयो, अब हामी खाना खानेछौँ। छु हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो। सुकुती दाजुले सुकाउनु त सुकुती। आज त मौसम पनि उक्लेन, पानी उठु परेको परेको। हेलो सुँगुर, चारो खाने चाहिँ कतातिर दाजु? लु आज चाहिँ दाजु र मैले खाना पनि खाइसकेको छौँ। यो टिम्बुर त यहाँ पर पुग्ने रहेछ हेर्नु है। मलाई त सल्लाहले फोन गर्नुभएको थियो, चलिनँ। अनि मम्मीहरूले त मलाई शङ्खसभा बोलाउँदै हुनुहुन्थ्यो। पनि पानी चाहिँ पर्दैछ, यति घाम देखिँदैछ क्या, घाम दुख्नु लाग्यो यहाँ पर। हाम्रो चाहिँ यतादेखि घाम चाहिँ दुख्ने यता हो, अनि घाम निस्किने चाहिँ हाम्रो चाहिँ यतादेखि हो। अनि भोजपुरतिरको मौसम यस्तो रहेको छ। ल आजको दिन पानी नै परेर दिन गयो, रात पर्नु लाग्यो, लाइन पनि छैन। म चाहिँ कामहरू सकेर ल आगो ताप्दैछु। अनि आजको दिन चाहिँ मैले काम गरिनँ भनौँ न, काम नगरी नै दिन गयो। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।